ल है साथीहरू, हामी चाहिँ अहिले हिँडिसकेका छौँ। बाइक चाहिँ अलिकति तलसम्म जान्थ्यो, आजभोलि बर्खाको कारणले पानी परेको कारणले चाहिँ अलिक बाटोमा समस्या छ, त्यही भएर हामी चाहिँ हिँडेर जाने प्लान गरिसक्यौँ। बाइक चाहिँ हल्का उता बाटोमा राख्यौँ। अन्त काका भतिज चाहिँ हामी चाहिँ यो हङ्जाली झरना हेर्न जाँदैछौँ है। यतादेखि जाने, यतादेखि जाने, यतादेखि अलिक थाहा छैन क्या, बाटो पनि चिन्ने छैन यार, यहीँको लोकल मान्छे भएर पनि, किनकि यो बाटो नहिँडे पनि धेरै भयो। देख्न सक्नुहुनेछ हाम्रो हङ्जाली झरना। टक्क यो झरना हेर्न चाहिँ हामी ड्रोन सट लिनेछौँ। ड्रोन सट मजाले हेर्नु होला।
बाटो त यताबाट हुन्छ क्या, त्यहाँबाट बाटो अलि घट्टो पर्नु जाने हुन्छ।
यहाँबाट कहाँ जान्छ?
यहाँदेखिबाट त्यतिपट्टि स्वाट्ट।
हिँड्न त्यसो भए। ल हामी चाहिँ बाटो यतादेखि गइसकेको छ है। त्यही हो गाइसहरू। अनि यो ठाउँलाई पनि अब म चाहिँ पपुलर बनाउन चाहन्छु, किनकि एक महिनाको टाइममा हो, एक महिनाको टाइममा पानी परिराख्यो भने चाहिँ योभन्दा ठुलो हुन्छ। हेर्न आउन नछुटाउनु होला, किनकि यो खतरा छ, रुकुमको खतरै पर्छ है। अहिलेसम्म योमा ड्रोन सट कसैले पनि ल्याएको छैन, अन्य भिडियोहरू पनि कसैले त्यस्तो खास बनाएको पनि छैन। म चाहिँ यहाँको पहिलो ड्रोन सट लिने यो ठाउँको, अनि यो भिडियो बनाउने चाहिँ छु होला सायद, त्यही नै हो। कसैले बनाउनु भएको छ होला भने चाहिँ अलिकति बनाउनु भएको होला, तैपनि त्यस्तो देखिरहेको छैन। म चाहिँ आज ड्रोन सट प्लस खतरा खतरा भिडियोहरू लिएर आउनेछु। गइरहेछौँ हामी चाहिँ यहाँ टक्कै यही हो झरना। ऊ माथि मध्य पहाडी माथि रोड कहाँ पर्छ भन्नु होला। ऊ त्यहाँ माथि पनि अर्को झरना छ, हामी चाहिँ यहाँबाट अलिकति देखिएन, ऊ त्यहाँ माथि। अहिले चाहिँ यहाँ हो। त्यही हो गाइसहरू, हामी चाहिँ हिँडिसकेका छौँ। ड्रोन सटलाई भिडियो सेयर गर्नु होला,